हामीले एकजुट भएर हिँड्यो भने भावी आउने सन्तानलाई त, भावी आउने प्लेयर त राम्रो भयो नि त। आज त हामी त लाग्नु त पऱ्यो नि। हामी यहीँ चाहिँ हामीलाई चाहिँ यो भएन त्यो भएन भने खोज्यो भने हाम्रो बन्दैन। कहिलेसम्म धान्छ हाम्रो खेलाडीले? त्यसलाई त राज्यले पनि हेरिदिनु पऱ्यो नि त। राज्यले पनि बोर्डको व्यवस्था गरिदिने, राज्यले पनि त्यो चाहिँ राम्रो बोर्ड, राम्रो कपडा, राम्रो बलहरू, राम्रो स्टिकहरू, चिजहरू हामीलाई प्रोभाइड गर्ने हो भने त खेलाडी त आफै लागिरहेछ नि। जस्तै यो त स्नुकर, यो त चाहिँ महँगो गेममा संसारमा पाँचौँमा पर्छ महँगोमा।
अब यो क्षेत्रमा हेर्ने हो भने हामीले म्याक्सिमम हैन पुरुषहरू मात्र देखिन्छ, महिलाहरूको भूमिका चाहिँ के छ हैन?
अब एउटा क्लबमा तपाईँ जानुहुन्छ, त्यहाँनिर 25-30 जना चाहिँ केटाहरू देख्नुहुन्छ, खेलाडी देख्नुहुन्छ। त्यहाँ दुईजना महिलाले खेल्दाखेरि उनीहरू खेलप्रति ध्यान होइन कि लाजप्रति ध्यान भयो। खेलाडी भइसकेपछि त मेहनत त आफैले गर्नु पऱ्यो नि त। उहाँ आफैले मिहिनेत गरेपछि उहाँ आफैले चाहिँ आज नाम कमाउनु भएको छ नि त। अङ्कित मान श्रेष्ठ भनेर युरोपमा पनि नाम कमाउनु भएको थियो, आज साफमा पनि नाम कमाउनु भएको छ, आज देशले चिन्ने त भयो नि त उहाँ त। अब यसलाई चाहिँ यहीँ जुयै हुन्छ, यहाँ चाहिँ नराम्रो हुन्छ, यहाँ चाहिँ ड्रग पनि बेचिन्छ होला, बेचिएला कति ठाउँमा हामीले चाहिँ त्यो पनि भेटेका छौँ होइन। तर रङ मात्रै रङ हुँदैन नि, राइट पक्ष धेरै छ स्नुकरको। स्ट्यान्डर्ड गेम भन्छौँ हामी होइन, जेन्टलमेनले खेल्ने गेम भन्छौँ। तपाईँको cotton pant, cotton shirt, waist coat, तपाईँको बोटाई लाएर खेल्ने गेम त डेफिनेटली नचाहिने गेम त होइन होला। यसलाई राज्यले पनि अलिकति बुझिदिनु, पोजिटिभ हिसाबले बुझिदिनुपर्छ।
राजनीति हुन्छ कि हुँदैन खेल क्षेत्रमा?
यो पर्दा त हुन्छ हजुर, मलाई भएको जस्तो पनि लाग्छ। यसमा राजनीति नछिर्या भए चाहिँ देश कहाँ पुग्थ्यो जस्तो लाग्थ्यो। खेलकुदले चिनाउने हो देश, चारैतिर अहिले चिनाएको पनि छ, कहाँ पुग्थ्यो जस्तो लाग्छ कि।
साझा सांस्कृतिक तथा युवाहरूको चाहिँ लोकप्रिय खेल भनेर पनि अहिले चाहिँ चर्चामा पनि छ।
हजुर हजुर, हाम्रो चाहिँ खेलाडीको नाम मात्र रहने होइन नि त, यो त देशकै नामबाट गएको हो नि त, हामी त हाम्रो देशको नाम रहने हो नि त। अब यसलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद या सङ्घीय सरकारहरूले चाहिँ अलिकति हेरिदिने हो भने यो खेल डेफिनेटली हामी अगाडि पनि बढ्छौँ र मेडल पनि आउँछ। कुवाको भ्याएको त कुवैँ बस्यो भनेको छ, नेपालमा खेल्यो भने नेपालकै मात्र जाने हुन्छ। नेपालमा जति स्ट्यान्डर्डमा चाहिँ बढ्नुपर्ने त्यतिमा सबैमा छ त्यो। तर हामीले चाहिँ यिनीहरूलाई खेलाडीहरूलाई यदि यो गेमलाई अलिकति चाहिँ राम्रो बनाउने, यसलाई चाहिँ अलिकति चाहिँ राम्रो उसमा लाने हो भने इन्टरनेसनली लानुपर्छ भन्ने मेरो त पहिलेदेखि सोचै थियो। मैले त्यही सङ्घमा बसेर पनि सबैसँग यो कुरा गर्दाखेरि हामी आउने बित्तिकै जुनै पनि इन्टरनेसनलमा हामीले कहाँ कहाँ चाहिँ टच गर्नुपर्ने, हामी उहाँहरूलाई मेल पठाएर टच गरेर आज हामी सबै वर्ल्डको सबै राष्ट्रमा खेल्न सक्ने चाहिँ भइसकेका छौँ। सबै एकजुट भएर हिँड, बल्ल हाम्रो स्नुकर बन्छ। यहाँ हाम्रो फेरि खुट्टा तान्ने बानी अलि धेरै भयो। यो एउटा काम गऱ्यो भने एउटाले के भनिदिने यो गरेर म चाहिँ जहिले पनि भन्छु एकजुट बन्नुहोस्, स्नुकरको भविष्य धेरै राम्रो छ भनेर भन्नु।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग हुनुहुन्छ नेपाल बिलियर्ड स्नुकर तथा पुल हाउस सङ्घको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ र अहिले केही समय अगाडि, केही दिन अगाडि चाहिँ श्रीलङ्काबाट चाहिँ ऐतिहासिक पदक, स्नुकरमा चाहिँ ऐतिहासिक पदक जितेर पनि आइसक्नु भएको छ र आज हामी यही बिचमा रहेर कुराकानी गर्नेछौँ। नेपालमा स्नुकर खेलको चाहिँ कतिको महत्त्व छ, यो चाहिँ पहिलेभन्दा अहिले चाहिँ युवाहरूमा किन क्रेज बढिरहेको छ, यसै बिचमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ सरोज सर हजुरलाई, आरामै हुनुहुन्छ?
धन्यवाद हजुर। आरामै छु हजुर।
जुन केही समय अगाडि, केही दिन पहिले हजुरहरूले श्रीलङ्काबाट चाहिँ स्नुकर, जुन मैले अघि भनिहालेँ, स्नुकरबाट चाहिँ ऐतिहासिक पदक जुन 18 वर्षदेखिबाट चाहिँ यो स्नुकर खेल चाहिँ इन्टरनेसनल क्षेत्रमा पनि जानुभएको थियो होइन, 18 वर्षपछिको सफलता, तेस्रो स्थान हासिल गरेर नेपालले अहिले एउटा नाम राखेको छ स्नुकर खेलमा।
हजुर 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 हजुर।
यो स्नुकर खेल चाहिँ अहिले पछिल्लो अवस्थामा युवाहरूमा बढ्दो क्रेज पनि देखिन्छ होइन, पहिले र अहिलेमा चाहिँ फरक के छ?
अब पहिला चाहिँ अब खेल्ने खेलाडी नभए पनि होइन, तर कमै थियो। अहिले चाहिँ अब बढ्दो चाहिँ उसले गर्दाखेरि स्नुकर खेल्ने धेरै पनि छन्। पहिला पहिला सीमित क्लबहरू थियो, सीमित बोर्डहरू थियो। त्यो बोर्डहरू चाहिँ नेपालमै बन्ने या चाहिँ इन्डियाबाट ल्याउने गर्थ्यौँ। अहिलेको चाहिँ हेर्दाखेरि सबै बोर्डहरू, नेपाली बोर्डहरू प्राय प्राय सबै हराइसकेका छन्। त्यो बोर्डहरू चाहिँ सबै चाहिँ गाउँतिर पुगिसकेका छन्। भने पनि अहिले इन्टरनेसनललाई मिट गर्ने खालको, इन्टरनेसनललाई चाहिँ हामी मिलाउने खालको बोर्डहरू नेपालमा आइसकेका छन्।
त्यसले गर्दाखेरि पनि नेपालको अहिलेको चाहिँ करेन्टली चाहिँ स्नुकरको ऊ चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु म।
हजुरहरू अस्ति भर्खर नेपालमा स्वागत गरेको पनि देखियो, जुन हजुरले सुरुवातमा स्नुकर खेललाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट उद्घाटन गर्नुभएको थियो केही समय पहिले होइन? यो खेललाई चाहिँ अलिकति राज्यबाट पनि अलिकति पछाडि परेको हो कि होइन, राज्यले हेर्नुपर्ने क्षेत्रहरूमा हो कि जस्तो देखिन्छ कि देखिँदैन, के छ सरकारबाट यो खेलको लागि सहयोग योगदानहरू के कस्ता छन्?
हजुर हजुर अस्ति भर्खर चाहिँ हामी 5-6 महिना अगाडि हामी काठमाडौँ महानगरपालिका, म आफै पनि काठमाडौँ महानगरपालिकाको सदस्य भएको नाताले मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ स्नुकरको कुरा गर्ने गर्थेँ। त्यही अनुसारको चाहिँ काठमाडौँ महानगरपालिकासँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले यो स्नुकरको टुर्नामेन्ट गर्ने एउटा हामीलाई जमर्को पनि गरिदिनु भयो र त्यसको लागि बजेट पनि दिनुभयो। त्यो अनुसारको हामीले एउटा 5 स्टारमै, किनभने स्नुकर गेम सधैँभरि 5 स्टारमा गरिने र अलिकति महँगो गेम भएकोले यसलाई चाहिँ 5 स्टारै गर्नुपर्छ भनेर हामी हाम्रो सङ्घ तथा हाम्रो सिनियरहरू सबैले भनेकोले हामीले एभरेस्ट होटलमा गरेका थियौँ। एकदमै राम्रो सभ्य र भव्य चाहिँ तरिकाले हामीले गऱ्यौँ। यसलाई इन्टरनेसनली सबैले पनि यसलाई चाहिँ तपाईँहरूले राम्रो टुर्नामेन्ट गर्नुभयो, हामीले हेऱ्यौँ भनेर पनि भन्नुभयो। एकदमै खुसी पनि छु त्यसमा चाहिँ। विगत म आफै पनि चाहिँ 32 वर्ष भयो स्नुकर खेलेको। यसलाई हेर्ने नजरमा हेर्दाखेरि चाहिँ कतैबाट पनि राज्यले चाहिँ यसलाई चाहिँ न्याय गरेको चाहिँ म देख्दिनँ। इभन म खेलाडी हुँदाखेरि अलिअलि चाहिँ पुराना सङ्घहरूले अलिअलि सहयोग चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरे होला, तर जति नजरबाट चाहिँ यसलाई जुन चाहिँ हामी लागि परेका छौँ, हामीले यसलाई यसबाट चाहिँ हाम्रो चाहिँ खेलाडीको नाम मात्र रहने होइन नि त, यो त देशकै नामबाट गएको हो नि त, हामी त हाम्रो देशको नाम रहने हो नि त। अब यसलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद या सङ्घीय सरकारहरूले चाहिँ अलिकति हेरिदिने हो भने यो खेल डेफिनेटली हामी अगाडि पनि बढ्छौँ र मेडल पनि आउँछ। तर हेर्ने नजर चाहिँ अलिकति न्यायपूर्ण चाहिँ छैन हजुर।
किन यसमा फरक चाहिँ अरू खेलहरूमा कतिपय खेलहरूमा चाहिँ सहयोग पनि गरेको देखिन्छ, स्नुकर चाहिँ किन पछाडि छ?
अब हामीले गर्ने कर्तव्य, सङ्घले गर्ने कर्तव्यमा हामी जाने हो। राष्ट्रिय खेलकुद परिषदलाई हामी चाहिँ यो चाहिँ टुर्नामेन्ट खेल्न जाँदैछौँ, यसको भ्यालु यो छ, वर्ल्ड च्याम्पियन्समा यस्तो यस्तो आउँदैछन्, यो यो कन्ट्रीहरूले भाग लिँदैछ, हामीले भन्ने कर्तव्य हाम्रो हुन्छ हजुर। तर बारम्बार हामीले चाहिँ उहाँहरूलाई कति चाहिँ भन्दाखेरि पनि अलिकति सहयोग गरिदिनुहोस्, इभन टिकटको होस् या चाहिँ फल्ना भन्दाखेरि पनि उहाँहरूले चाहिँ होला सँगै हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई अलिकति बजेटै कम भएको होला कि सङ्घीय सरकारले कमै दिया हो कि, अब कमै जस्तो लाग्छ। अब खेलकुद सबैलाई हेर्ने हो भने त सङ्घीय सरकारले जति चाहिँ बजेट चाहिँ राष्ट्रिय खेलकुद परिषद त्यो चाहिँ पर्याप्त मात्रामा छैन। त्यही भएर पनि उहाँहरूले चाहिँ अब गर्दाखेरि जस्तै क्रिकेटलाई फुटबललाई अलिकति प्रायोरिटी दिएर करातेहरू यो टाइकोन्डोहरूलाई अलिक प्रायोरिटी दिएर हेरेको जस्तो देखिन्छ। स्नुकरले हेर्ने नजर चाहिँ अलिक कम भएर गएको छौँ। हामीले चाहिँ यसलाई पनि चाहिँ अलिकति आफ्नो अलिकति यसलाई प्रायोरिटी गरेर राखिदिनुहोस्, त्यो भयो भने चाहिँ हामीले पनि मेडल ल्याउन सक्छौँ भनेर हामी बारम्बार जहाँ जानुपर्ने, मन्त्रीज्यू जानुपर्ने, राष्ट्रिय खेलकुद परिषदको चाहिँ सदस्य सचिवका जानुपर्ने र विभिन्न निकायमा जाने पनि हामी गएका छौँ। बिस्तारै बन्छ होला जस्तो लाग्छ।
तर जाँदा पनि किन सुनवाई चाहिँ हुँदैन तपाईँहरूको आवाज?
सुनवाई भइरहेको छैन। हेर्नुहोस् न, अब चाहिँ यत्रो चाहिँ 77 राष्ट्रमा भएको, 77 जिल्लामा, सरी 77 जिल्लामा भएको गेमलाई हामी 10औँ अझै राष्ट्रिय गेममा पनि छैनौँ। 5औँ राष्ट्रिय र छैटौँ राष्ट्रिय गोल्ड मेडलिस्ट मै हुँ। 7औँ राष्ट्रमा चाहिँ पुराना सङ्घहरूको केही परेकोले त्यो गेम हुन सकेन। 8औँ राष्ट्रमा हामीलाई निकालियो। हामीले चाहिँ यो निकालिएपछि पनि हामी विभिन्न तरिकाले भन्न पनि भयो, यो निकाल्नु चाहिँ हुँदैन है, यो चाहिँ 77 जिल्लामा खेल्ने गेमलाई तपाईँहरूले चाहिँ यो निकाल्नु हुँदैन भन्ने कुरामा भयो। 9 राष्ट्रमा हामीले धेरैचोटि पहल गऱ्यौँ, धेरै पहल गर्दाखेरि पनि यो गेम राखिएन। अहिले 10औँ राष्ट्र चल्ने बेला छ, त्यहाँ पनि हामीले चाहिँ विभिन्न निकायहरूमा जहाँ बुझाउनु पर्ने छ त्यहाँनिर हाम्रो ज्ञापन पत्र बुझाएकै छौँ, सबै चाहिँ मन्त्रीज्यूदेखि सबैलाई दिएकै छौँ, राखोस् भन्ने हाम्रो चाहना पनि छ। र उहाँहरूले चाहिँ यो गेमलाई चाहिँ एकदमै मूल्य मान्यतामा राखेर राखिदिनु भयो भने चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु।
अब यो खेललाई चाहिँ अहिले हेर्ने हो भने साझा सांस्कृतिक तथा युवाहरूको चाहिँ लोकप्रिय खेल भनेर पनि अहिले चाहिँ चर्चामा पनि छ होइन?
हजुर हजुर हजुर।
यसलाई अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यो खेललाई अझ धेरै?
अब यो इन्डोर गेममा अब त चाहिँ आउटडोर गेमभन्दा इन्डोर गेममा धेरै चाहिँ युवाहरू भिज्न लागे। यो चाहिँ एकदमै त्यहाँ रङ्गीचङ्गी बलहरू, हरियो कार्पेट, यो भएकोले पनि खेल्न चाहिँ यसको रमाइलो छ। अब यसलाई चाहिँ सबै युवाले मन पराएको पनि देखिन्छ र यसलाई अगाडि बढाउने भन्दाखेरि चाहिँ यसलाई अगाडि बढाउनलाई गर्नुपर्ने के छ भने हामी सधैँभरि चाहिँ अब कुवाको भ्याएको त कुवैँ बस्या भनेको छ, नेपालमा खेल्यो भने नेपालकै मात्र जाने हुन्छ। नेपालमा जति स्ट्यान्डर्डमा चाहिँ बढ्नुपर्ने त्यतिमा सबैमा छ त्यो। तर हामीले चाहिँ यिनीहरूलाई खेलाडीहरूलाई यदि यो गेमलाई अलिकति चाहिँ राम्रो बनाउने, यसलाई चाहिँ अलिकति चाहिँ राम्रो उसमा लाने हो भने इन्टरनेसनली लानुपर्छ भन्ने मेरो त पहिलेदेखि सोचै थियो। मैले त्यही सङ्घमा बसेर पनि सबैसँग यो कुरा गर्दाखेरि हामी आउने बित्तिकै जुनै पनि इन्टरनेसनलमा हामीले कहाँ कहाँ चाहिँ टच गर्नुपर्ने हामी उहाँहरूलाई मेल पठाएर टच गरेर आज हामी सबै वर्ल्डको सबै राष्ट्रमा खेल्न सक्ने चाहिँ भइसकेका छौँ। र विभिन्न तरिकाले हामीले चाहिँ युवादेखि 16 वर्षको युवादेखि लिएर अहिले चाहिँ 22 वर्ष हुनुभयो उहाँ, अनि यहाँ त सिनियरलाई पनि चाहिँ मिक्स गरेर हामी लाने गर्छौँ। त्योहरूले के देख्छ भन्दाखेरि तपाईँको इन्टरनेसनलमा चाहिँ कुन देशले कस्तो खेल्छ त, कसको स्ट्यान्डर्ड कस्तो छ त, कस्तो खेल्ने तरिका यिनीहरू कस्तो छ त, त्यो त चाहिँ माइन्ड मेकअप गरेर आउँछ नि, त्यो त यहाँ आफूले सिक्ने हो नि त। त्यो खेलाडीहरू सबैले चाहिँ सिकेर आफूले जानेको ज्ञानहरू चाहिँ अब जुनियरलाई बाँड्ने हो भने पनि डेफिनेटली नेपाल चाहिँ अझै पनि माथि यस्तो भएर पुग्छ।
अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि चाहिँ के कस्तो विधि विधानहरू चाहिँ प्रयोग गरेर जानुपर्ने हुन्छ?
यस्तो छ, हामी चाहिँ एसिबिएस र आइबिएसएफ भन्छौँ। एसिबिएसमा चाहिँ 19 राष्ट्र चाहिँ जोइन छ, आइबिएसएफमा चाहिँ 94 राष्ट्र जोइन छ। अहिले साफ भएको छ, त्यसमा चाहिँ 8 राष्ट्र जोइन छ। योहरूलाई चाहिँ म पनि पहिला पहिला जाँदाखेरि या साथीभाइ या चाहिँ मेलबाट सबैसँग बुझेपछि उहाँसँग हामीले चाहिँ निर्वाचित भइसकेपछि, सङ्घमा निर्वाचित भइसकेपछि सबै चाहिँ पठाएर यिनीहरूसँग हामीले टच गऱ्यौँ। पहिला चाहिँ नेपाललाई दिन मानेन, किनभने पहिलाको चाहिँ सङ्घहरूले जुन पठाउनु पर्ने नपठाइरहेकोले नेपाललाई चाहिँ अलिकति अर्कै प्यासिभमा राखिरहेको रहेछ। पछि म आइसकेपछि म खेलाडी पनि हुँ, मैले साउथ एसियन पनि खेलेको छु, म यो गेमलाई अगाडि बढाउन चाहन्छु, मलाई तपाईँहरूको ठाउँ दिनु, स्पेस दिनु पऱ्यो भनिसकेपछि उहाँहरूले बल्ल बल्ल हामीलाई दिँदै गयो। पहिला आइबिएसएफसँग टच गऱ्यौँ, आइबिएसएफको गेम खेल्दा खेल्दा एसिबिएसले पनि हामीलाई चाहिँ नेपाललाई पनि दियो। त्यसपछि आएर सार्क अस्ति भर्खरै चाहिँ त्यस्तो 3 वर्ष भयो यो भएको, अहिले हामी चारैतिरमा छौँ र चारैतिर इन्भिटेसन आउँछ, जहाँ चाहिँ हाम्रो नेपालले सिक्ने यो खेललाई चाहिँ सिक्ने गरेर चाहिँ जान्छ, त्यहाँ चाहिँ हामी चाहिँ पठाउँछौँ उहाँहरूलाई चाहिँ।
अब हजुरको अन्तर्राष्ट्रिय हैन स्तरको चाहिँ प्रतिस्पर्धा चाहिँ कस्तो रहेको थियो? यो अहिले जुन ऐतिहासिक पदक नेपालको चाहिँ पहिलो पनि हो हैन, यो तेस्रो स्थानमा हासिल गर्नको लागि चाहिँ अङ्कित मान श्रेष्ठसँगै हजुरको टोली चाहिँ श्रीलङ्का पुग्नु भएको थियो। यो यात्रा कस्तो रह्यो, कति देशसँग चाहिँ प्रतिस्पर्धा थियो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब साफ गेम भन्दाखेरि 8 राष्ट्रको हुन्छ, तर यसमा चाहिँ अहिले 5 राष्ट्र मात्र आयो। अफगानिस्तानले चाहिँ भिसै पाएन भन्ने सुनियो त्यहाँ आएर, त्यसपछिको चाहिँ पाएन भन्ने 5 राष्ट्रमा भयो। 5 राष्ट्रमा चाहिँ 4 राष्ट्रको चाहिँ दुई दुईजना प्लेयर र जुनले होस्ट गरेको छ उनीहरूको 4वटा प्लेयर गरेर 12 जनाले खेल्नु भएको थियो। त्यो चाहिँ एउटा क्वालिफाई राउन्ड भन्छ, उनीहरूले ग्रुप छुट्याउँछ, ग्रुपमा चाहिँ सबैले सबैसँग खेल्दै गएर जो चाहिँ फर्स्ट सेकेन्ड हुन्छ, फर्स्ट हुनेले जम्मैलाई जितेकोले फर्स्ट हुनेले चाहिँ सेमी फाइनल पुग्छ। उनीहरू यो अफगानिस्तान नआएर नभए क्वार्टर फाइनल सबै भिड्नु पर्थ्यो। अनि हामी चाहिँ ग्रुप सेकेन्ड चाहिँ अङ्कित मान ग्रुप सेकेन्ड भइसकेपछि उहाँ चाहिँ क्वार्टर फाइनल पुग्नुभयो। तर मैले चाहिँ भन्नुपर्दाखेरि अङ्कित मानले जुन चाहिँ मेहनत गरेको छ नि त्यो चाहिँ देखियो। किन भन्दाखेरि अब यो ट्रेनिङ पठाउनु पर्ने, ट्रेनिङहरू चाहिँ गर्नु चाहिँ ल्याएर गराउनु पर्ने, त्यो चाहिँ सङ्घले चाहिँ त्यो सक्दैन, किनभने महँगो गेम भएकोले यो ट्रेनर ल्याउन पनि धेरै महँगो छ यहाँ। त्यही पनि अङ्कित मानलाई हामीले के भन्ने गर्थ्यौँ भन्दाखेरि अङ्कित मानले इन्टरनेसनल धेरै गएकोले उसले चाहिँ अहिलेको खेलाडीले कसरी चाहिँ प्र्याक्टिस गर्छ त भन्ने कुरा बुझेको थियो। उसले चाहिँ यो गेम खेलेर होइन कि ऊ बिहान बेलुका एक्लै आफूमा के कमजोर छ त, मेरो चाहिँ केमा चाहिँ म कमजोर छु, त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने गर्थ्यो। त्यो प्र्याक्टिसको अर्थ उसले गरेको मेहनत त अहिले आएर बल्ल साफमा देखियो नि त, ल्यायो नि त यहाँनिर त, भनेको उसकै मेहनत भन्छु म चाहिँ। हामी त्यसलाई
एकजना व्यक्तिको मात्र मेहनतले पनि सफल हुन्छ भन्ने चाहिँ यो एउटा उदाहरण हो।
अब त्यसलाई भन्नु पऱ्यो, हामी सङ्घ त मिडियाको काम गर्ने हो, हामीले त खेलाडी कसरी बाहिर पठाउने, खेलाडीले कसरी सिक्छ, खेलाडीलाई चाहिँ इजी बनाइदिने, कहाँनिर कुन देशमा तपाईँलाई सहिलो हुन्छ, कहाँबाट चाहिँ हामीले बजेट ल्याएर तपाईँलाई सहिलो बन्छ भने हाम्रो काम त्यो हुन्छ। तर खेलाडी भइसकेपछि त मेहनत त आफैले गर्नु पऱ्यो नि त। उहाँ आफैले मेहनत गरेपछि उहाँ आफैले चाहिँ आज नाम कमाउनु भएको छ नि त। अङ्कित मान श्रेष्ठ भनेर युरोपमा पनि नाम कमाउनु भएको थियो, आज साफमा पनि नाम कमाउनु भएको छ, आज देशले चिन्ने त भयो नि त उहाँ त, उहाँ आफ्नै मेहनतले गर्दा भन्नुपर्छ।
जुन हजुरले अघि भन्नुभयो होइन, एकजना खेलाडीले पनि आफ्नो नाम राख्नको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ भनेर, खेलाडीहरूको लागि हामीले प्रोत्साहन गर्नको लागि अझ धेरै खेलाडीहरूको लागि चाहिँ के कस्ता सेवा सुविधा हुनुपर्छ होइन? नेपालमा हेर्ने हो भने खेलाडीहरूको लागि अझ इज्जत चाहिँ अझ कम छ होइन, धेरै खेलाडीहरूले नै हाम्रो देशको नाम राखिरहेको छ, चिनाइरहेको छ, तर उहाँहरूलाई चाहिँ अब सेवा सुविधा स्वास्थ्य हरेक क्षेत्रमा हेरिन्छ नि, त्यो चाहिँ अलिक कम भएको हो कि भन्ने पनि छ। यसमा हजुरको धारणा के छ?
डेफिनेटली कमै छ भन्नुपर्छ, किनभने खेलाडीले पाउनुपर्ने सुविधाहरू भन्छु म चाहिँ। एउटा चाहिँ टप 8लाई भनौँ, हुन त हामीसँग धेरै खेलाडी छन्, सबै खेलाडी राज्यले गर्न पनि सक्दैन, तर एटलिस्ट हाम्रो टप 8 या टप 4लाई चाहिँ एउटा चाहिँ राष्ट्रिय खेलकुद परिषद या चाहिँ केन्द्र सरकारले पनि उहाँहरूलाई चाहिँ केही ट्रेनिङको लागि, जस्तै तपाईँको अब ट्रेनिङको लागि भनौँ 1 घन्टाको 360 रुपियाँ छ होइन, एकदम कममा चाहिँ कुरा गऱ्यो भने 300 रुपियाँ पनि गर्ला। 8 घन्टा ट्रेनिङ गर्दाखेरि 8 3 2400 त त्यसै पऱ्यो दिनको, कहिलेसम्म धान्छ हाम्रो खेलाडीले? त्यसलाई त राज्यले पनि हेरिदिनु पऱ्यो नि त। राज्यले पनि बोर्डको व्यवस्था गरिदिने, राज्यले पनि त्यो चाहिँ राम्रो बोर्ड, राम्रो कपडा, राम्रो बलहरू, राम्रो स्टिकहरू, चिजहरू हामीलाई प्रोभाइड गर्ने हो भने त खेलाडी त आफै लागिरहेछ नि। खेलाडी त बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गरिरहेछ नि, हामीले देखिरहेछौँ नि। प्रत्येक खेलाडीले यो नेपालमा जति पनि नाम कमाएको अहिले चाहिँ नेसनल प्लेयरहरू छन्, प्रत्येकले मिहिनेत गरिरहेछ, हामीले देखिरहेछौँ। प्रत्येकले स्ट्यान्डर्डली आफ्नो गेमलाई चाहिँ पर्फर्मेन्स पनि गरिरहेछ अल नेपालमा। तर उहाँहरूको मनमा के छ भने सरकारले हामीलाई के गर्दैन, सङ्घले के गर्दैन भनेपछि उहाँहरू अलिकति गिर्ने अनि प्र्याक्टिस नगर्ने गर्छ।
मनोबल चाहिँ गिरेको छ।
त्यही पनि म एउटा चाहिँ म आफै पनि खेलाडी भएकोले म चाहिँ के भन्छु भने सबै एकजुट भएर हिँड, बल्ल हाम्रो स्नुकर बन्छ। हामीले एकजुट भएर हिँड्यो भने भावी आउने सन्तानलाई त भावी आउने प्लेयर त राम्रो भयो नि त। आज त हामी त लाग्नु त पऱ्यो नि। हामी यहीँ चाहिँ हामीलाई चाहिँ यो भएन त्यो भएन भने खोज्यो भने हाम्रो बन्दैन। हामी मिहिनेत गरौँ, म यत्रो वर्षदेखि मिहिनेत गरेर आइरहेको छु, तिमीले पनि साथ देऊ, भावीलाई त बनाऊ। हामी त सरकारलाई भन्ने या कतै निकायमा भन्नुपर्ने त भनिरहेछौँ त, कोचको लागि भनिरहेछौँ, बोर्डको लागि भनिरहेछौँ, सुविधा दिनुहोस्, यिनीहरूलाई अलिकति भत्ताको चाहिँ व्यवस्था गरिदिनुहोस्, जाने व्यवस्था गरिदिनुहोस्, बस्न त सबै आफ्नो ठाउँमा बस्ला। तर एउटा चाहिँ राज्यले अलिकति चाहिँ यिनीहरूलाई चाहिँ आर्थिकले अलिकति हेरिदिने हो भने त्यो पनि आखिरमा यिनीहरू लगानी त्यही खेलमै गर्छ क्या, घरमा त गर्ने होइन, खेलमै लाने हो। त्यही खेलमा जाओस् भन्ने चाहनाले हामी चाहिँ सँगै लागि परेको छ यसमा।
राजनीति हुन्छ कि हुँदैन खेल क्षेत्रमा?
अब मैले भन्नुपर्दा त हुन्छ हजुर, मलाई भएको जस्तो पनि लाग्छ होइन। म आफै पनि चाहिँ काङ्ग्रेस पार्टीबाट चाहिँ वार्ड 11 को चाहिँ सदस्यमा पुनर्निर्वाचित सदस्य पनि हुँ। अब मैले चाहिँ वडामा बसेर गर्दाखेरि यो खेललाई मैले सानोदेखि खेलेकोले मलाई एकदम माया पनि लाग्छ यसको। म यसको लागि चाहिँ मेरो 75% चाहिँ जीवन चाहिँ यही खेलमै गयो। सदस्य हुँदै गर्दाखेरि मलाई सहयोग नगरे पनि होइन, काठमाडौँ महानगरपालिकाले पनि सहयोग गरेको छ, वडाबाट चाहिँ हाम्रो अध्यक्षज्यूहरूले पनि सहयोग गरेका छन्, मेरो जनप्रतिनिधि साथीहरूले पनि मलाई सहयोग गरेका छन्, मेरो अरू वडाले पनि सहयोग गरेका छन्। सानोतिनो सहयोगहरू जस्तै ट्र्याकसुट किनिदिने भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, उहाँहरूले मलाई गरिदिरहेको हुन्छ। अब सेम चिज चाहिँ मैले यता आएर राष्ट्रिय खेलकुद परिषदमा चाहिँ त्यही चिजलाई बुझाउँदाखेरि चाहिँ निकायले चाहिँ मलाई के भन्ने गर्छ भने स्नुकरलाई अलिक बजेट यसपालि भएन, यसपालि मिल्न सकेन भन्छु, अनि हामी कराउँछौँ त्यहाँ गएर। तर पनि चाहिँ मैले भन्दाखेरि अब कता कता के देखिन्छ भन्दाखेरि अब आफ्नै मान्छेहरूलाई मात्र गरिरहेको हो कि यो चाहिँ यत्रो यत्रो चाहिँ नेपालमा यत्रो यत्रो सङ्घहरू छन् होइन, गइरहेको हुन्छन्, म देखिरहेको हुन्छु, अरू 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 चाहिँ गेमबाट गइरहेको हुन्छन्, हामी पनि स्नुकरबाट गइरहेछौँ। तर चाहिँ राज्यले अलिकति चाहिँ यसलाई अलिकति चाहिँ लगानी चाहिँ गरिदिनु पर्ने जस्तो लाग्छ मलाई होइन। अब राजनीतिमा तपाईँहरूले राजनीति भन्नुभयो, राजनीतिमा पनि अब राजनीतिमा चाहिँ मेरो पार्टीको लाई दिने हो कि यहाँ यस्तो
यस्तो चाहिँ हुन्छ।
आफ्नो मात्रै हेर्ने भयो कि सम्पूर्ण खेललाई समान हेरिदिने हो भने त सम्पूर्ण खेल त आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफूले मिहिनेत गरिरहेछ नि त। सबै गेमको चाहिँ दाजुभाइले मिहिनेत गरेर हो नि त। हामी स्नुकरको मान्छे छौँ, हामीले स्नुकरमा मिहिनेत गरिरहेको छौँ, करातेले करातेमा गरेर होला, फुटबलले फुटबलमा गरेर होला, तर समान हेर्नेले चाहिँ नजर चाहिँ समान हुनु पऱ्यो खेललाई।
किन सम्मान खेलमा चाहिँ हेर्ने नजर होइन, राजनीतिक दलको चाहिँ किन सम्मान हुँदैन?
अब पार्टीगत मान्छेहरू आउँछन्, अब चाहिँ अब कुन चाहिँ पार्टी सङ्घीय सरकार कुन छ, अब यहाँ चाहिँ यता मन्त्रीज्यू चाहिँ कुन पार्टीको, त्यो पार्टीमा जाँदो रहेछ होइन। अब पार्टीको म चाहिँ अब काङ्ग्रेस पार्टीको भएपछि मेरो चाहिँ मन्त्री आउला भन्नेमा होइन, म त्यो त्यसरी देख्छु क्या मैले चाहिँ। अब यसो बुझ्दाखेरि म चाहिँ एउटा चाहिँ राजनीति भन्दाखेरि म अलिक खेलकुदलाई अलिक बढी मन पराउने हिसाबले चाहिँ यसमा राजनीति नछिर्या भए चाहिँ देश कहाँ पुग्थ्यो जस्तो लाग्थ्यो। खेलकुदले चिनाउने हो देश, चारैतिर अहिले चिनाएको पनि छ, कहाँ पुग्थ्यो जस्तो लाग्छ कि। तर त्यहाँ राजनीतिभित्रको राजनीति मेरो चाहिँ महासचिवले भन्नुहुन्छ, राजनीतिभित्र पनि राजनीति छ क्या त्यहाँ फेरि। त्यहाँ चाहिँ कति टाउको दुखाउँदा कति फुटाउँदाखेरि पनि अह चमचम हुँदैन, डङडङ हुँदैन। त्यही भएर हामी चाहिँ आफ्नै तरिकाले हिँडिरहेको छौँ, आफ्नै तरिकाले यसलाई चाहिँ सेवा गरिरहेको छौँ।
यो सरकारले चाहिँ यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरै नै छ।
एकदम एकदमै दिनुपर्छ हजुर।
जुन अब हामीले स्नुकर खेललाई हेर्ने हो भने हैन, कतिपय ठाउँहरूमा चाहिँ यसलाई जुवाको खेलमा अनि प्रतिस्पर्धाको रूपमा पनि हेरिने गर्छ। यो चाहिँ हजुरले कतिको पाउनु भएको छ?
यो चाहिँ क्वेसन तपाईँले एकदम राम्रो सोध्नुभयो। यो 20 वर्ष अगाडि पनि यो क्वेसन आएको थियो। अब तपाईँलाई मैले यसको विषयमा अलिक बुझाउनु पर्दाखेरि कुनै पनि गेममा बाजी हुन्छ। जस्तै यो त स्नुकर, यो त चाहिँ महँगो गेममा संसारमा पाँचौँमा पर्छ महँगोमा। अब यो खेल्दाखेरि कस्तो छ भन्दाखेरि अब दाजुभाइ खेल्दाखेरि फ्रेम बेट भन्छ। जस्तै अब तपाईँ र म खेल्यो, तपाईँ हार्यो भने कति भयो त 100 रुपियाँ, त्यो तपाईँले तिर्ने, त्यसलाई पनि बेट मान्ने हो होइन। यसमा फेरि अलिअलि के छ भन्दाखेरि अलिअलि रमाइलो गर्नुलाई चाहिँ एक फ्रेमको 200, 500, 1000सम्म खेल्छ होइन। अब त्यति खेल्नेलाई चाहिँ बेटिङ भन्ने चाहिँ म चाहिँ मान्दिनँ हजुर, किनभने यसलाई फेरि चाहिँ हाम्रो राज्यको चाहिँ पुलिस प्रशासनबाट पनि यसलाई चाहिँ धेरैचोटि चाहिँ यहाँ समातिएको, धेरैचोटि चाहिँ यसलाई दुःख दिएको देखियो। हामीले चाहिँ प्रत्येक निकायमा गएर के भनेको छ भने तपाईँहरूको नजर चेन्ज गर्नुहोस् होला। अहिले स्नुकरमा एउटा स्नुकर हाउसमा जाने बित्तिकै त्यहाँ 20-22 जना त्यसै हुन्छ, जम्मा हुन्छ। त्यो जम्मा त खेल्न आएको खेलाडीहरू हो नि त, त्यसलाई त खेलको भावनाले हेर्नु पऱ्यो नि त। अब यसलाई चाहिँ यहीँ जुवै हुन्छ, यहाँ चाहिँ नराम्रो हुन्छ, यहाँ चाहिँ ड्रग पनि बेचिन्छ होला, बेचिएला कति ठाउँमा हामीले चाहिँ त्यो पनि भेटेका छौँ होइन। तर रङ मात्रै रङ हुँदैन नि, राइट पक्ष धेरै छ स्नुकरको। स्ट्यान्डर्ड गेम भन्छौँ हामी होइन, जेन्टलमेनले खेल्ने गेम भन्छौँ। तपाईँको cotton pant, cotton shirt, waist coat, तपाईँको बोटाई लाएर खेल्ने गेम त डेफिनेटली नचाहिने गेम त होइन होला। यसलाई राज्यले पनि अलिकति बुझिदिनु, पोजिटिभ हिसाबले बुझिदिनुपर्छ।
नेगेटिभ मात्र छैन, यसको धेरै चाहिँ पोजिटिभ पनि छ।
धेरै नेगेटिभमा गयो कि धेरै नेगेटिभ चाहिँ फैलियो, यहाँ यस्तो हुन्छ यस्तो हुन्छ भन्ने पनि भयो। हुन पनि होला उहाँहरूले चाहिँ गर्दै गर्दाखेरि कसैको टाउकोमा लेख्या हुन्नन् अपराधी भनेर, अब त्यहीँ पनि खेल्न गयो होला। अब एकजनाले गर्दा सबैलाई चाहिँ ह्याम्परिङ त गर्नु भएन, त्यो नजर चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामी बारम्बार चाहिँ भनी पनि रहेछौँ सबै निकायहरूलाई।
महिलाहरूको भूमिका चाहिँ के छ स्नुकर खेलमा?
महिलाहरूलाई चाहिँ, महिलाहरू भन्दाखेरि यो नेपालमा महिलाहरू नखेल्ने पनि होइन। 1997मा मैले नै 22 जना महिलालाई ट्रेनिङ गराएको थिएँ सोल्टीमा। अब एउटा क्लबमा तपाईँ जानुहुन्छ, त्यहाँनिर 25-30 जना चाहिँ केटाहरू देख्नुहुन्छ, खेलाडी देख्नुहुन्छ। त्यहाँ दुईजना महिलाले खेल्दाखेरि उनीहरू खेलप्रति ध्यान होइन कि लाजप्रति ध्यान भयो। कसैले हेरिरहेको छ कि मेरो गेम मिस्टेक भएर लाज मान्ने कि त्यो गर्ने त्यो गर्ने म देख्छु। त्यसले चाहिँ कम्पिटिसनमा होइन, उहाँहरू लाजै नमानिकन चाहिँ गर्नुभयो भए चाहिँ भन्नुहुन्थ्यो। तर यो लाजले गर्दा नि होला, अनि फेरि हाम्रो दाजुभाइ पनि फेरि यसो जिस्काइदिइहाल्ने, दुईजना आएछ भने नि जिस्काइदिइहाल्ने खालको पनि भएर त्यो स्नुकर हाउसतिर चाहिँ मैले महिला खेलेको चाहिँ देख्दिनँ। र मेरो चाहिँ अलिकति धारणा चाहिँ अब यो सङ्घबाट चाहिँ एउटा महिलाको नि क्लब बनाउने, यो काठमाडौँमा चाहिँ खालि महिला मात्र आउन मिल्ने, महिलाहरू मात्रै त्यहाँ इन्ट्री हुने, पुरुषलाई चाहिँ इन्ट्री नहुने। त्यही अनुसारको मैले चाहिँ धेरैसँग कुरा पनि गरेको छु र धेरै कमी पनि लाग्छ छ।
हजुरको योजना पनि छ?
यो चाहिँ 100% हो, म गर्छु पनि होला यसलाई चाहिँ।
आफू सेफ हुने वातावरण भयो भने चाहिँ खुलेर आउनको लागि चाहिँ महिला दिदीबहिनीहरू पनि चाहनुहुन्छ।
सहज हुनु पऱ्यो नि, सहज भयो भने एउटा महिला महिला भएपछि त के भएर त त्यत्रो पुरुषमा चाहिँ दुईजना महिला हुँदाखेरि अहिलेको महिला भए पनि लाज चाहिँ मान्दो रहेछ क्या। मैले त्यो चाहिँ मैले फिल गरेको छु। त्यो चाहिँ
खेलकुद सङ्घले चाहिँ के कस्तो अझ यो भूमिकाहरू चाहिँ निर्वाह गर्नको लागि चाहिँ आवश्यक छ हजुरको विचार?
हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट भन्नुभयो केही नै गर्नु पर्दैन यसमा। राष्ट्रिय खेलकुद परिषदले के गरिदिनु पर्यो हामीलाई? हाम्रो पहिला चाहिँ राष्ट्रिय खेलकुद परिषदैभित्र हाम्रो ट्रेनिङ सेन्टर थियो। त्यो भूकम्प आउँदाखेरि त्यो स्विमिङ पुल भत्किँदाखेरि हाम्रो ट्रेनिङ सेन्टर गयो। त्यसपछिको हाम्रो ट्रेनिङ सेन्टर कहीँ पनि पाएको छैनौँ। अब हाम्रो चाहिँ माग के भन्दाखेरि उहाँहरूले राष्ट्रिय खेलकुद परिषदैभित्र चाहिँ हामीलाई चाहिँ ट्रेनिङ सेन्टर दिनु पर्यो। त्यहाँनिर अब त्यो पुरानो बोर्ड होइन, नयाँ बोर्ड, अहिले लेटेस्ट यो चाहिँ वर्ल्ड च्याम्पियन या एसियन खेल्ने बोर्ड के छ त त्यो दिनु पर्यो। बलको विधा फरक छ। पहिलाको बल भने जब चाहिँ 7-8 हजारमा आउँथ्यो, अहिले बललाई चाहिँ 50,000 रुपियाँ पर्छ, 60,000 रुपियाँ पर्छ। त्यो बलको वेट र त्यो बलको वेटमा फरक छ। अहिले नेपालमा खेल्ने बल र चाहिँ बाहिर खेल्ने चाहिँ बलमा फरक छ वेट। त्यो वेटको बल दिनु पर्यो। त्यो वेटको सबै चाहिँ राज्यले हामीलाई गरिदिने भने त हामी आफै त हाम्रो खेलाडी त त्यसै पनि ट्रेनिङको लागि त्यसै आफै त गरिरहेछ भने त्यो ट्रेनिङ सेन्टर भयो भने कति ट्रेनिङ गर्थ्यो होला र कहाँ पुग्थ्यो होला नेपाल भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब जुन हेर्ने हो भने हैन, स्नुकर खेलमा चाहिँ यो धेरै क्षेत्रमा हेर्ने हो भने सहर केन्द्रित पाउँछौँ हामीले।
हजुर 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 हजुर।
यो ग्रामीण भेगहरूमा लग्नको लागि या अझ बढाउनको लागि चाहिँ के गर्नु पर्ला?
तपाईँको भन्नुपर्दा काठमाडौँमा त धेरै भयो क्लब, जिल्लाको मेन मेन चाहिँ उसमा पनि धेरै क्लबहरू छन् होइन। अब नगएको होइन, योलाई चाहिँ अहिले गाउँतिर अलिअलि चाहिँ सदरमुकामतिर मन पराइरहेछन्।
र त्यहाँनिर हाम्रो टेबल पुगी पनि रहेछन्। टेबल कस्तो पुगेका छन् भन्ने छ भने जस्तै नेपालमा के भयो, यो काठमाडौँमा चाहिँ ओरिजिनल ओरिजिनल टेबल आउनु लाग्यो, अनि जति नै पुरानो टेबल छ त्यो चाहिँ अहिले गाउँतिर गइरहेछ। जस्तै यो नेपाली टेबलहरू सबै चाहिँ अहिले गाउँतिर गयो, त्यो चाहिँ सस्तो हुने भयो। र अहिलेको टेबल त 5 लाख 6 लाख पर्छ, त्यो पहिला नेपाली टेबल चाहिँ अहिले भन्यो भने 90,000 चाहिँ उसमा आउला। त्यो अनुसारको चाहिँ यसो हेर्दाखेरि धेरै ठाउँमा चाहिँ मैले अहिले बढेको, धेरै ठाउँमा पुगेको र चाहिँ गाउँ गाउँतिर भनौँ, अहिले त गाउँ गाउँतिर पनि पुगेको जस्तो लाग्छ होइन। त्यही अनुसारको अलिकता यसलाई अलिकति राम्रो व्यवस्था चाहिँ गर्न सक्यो भने, एउटा एकजुटता गर्न सक्यो भने हामीसँग चाहिँ स्नुकरको भविष्य छ भन्छु म।
अब यो खेललाई चाहिँ दीर्घकालीन हैन रणनीति बनाउनको लागि चाहिँ के गर्नु पर्ला?
अब यसमा चाहिँ हामीले खेलाडीलाई यसलाई चाहिँ लङ वेमा लानुलाई अब चाहिँ हामी इन्टरनेसनली मिट गर्ने भइसकेका छौँ। नेपालमा हाम्रो चाहिँ हामीले अल नेपाल गर्ने गर्छौँ, ओपन गर्ने गर्छौँ। यसपालि चाहिँ एउटा जमर्को चाहिँ एक महिनापछि चाहिँ हामीले रूपेन्द्रले पनि एउटा चाहिँ मेयर कप सुरु गर्नुभयो। उहाँले पनि, उहाँ पनि विभिन्न खेलाडीहरू सबै चाहिँ अहिले नेसनल खेलाडीहरू पुग्छन्। त्यसपछि अहिले चाहिँ हाम्रो बद्दोको भाइहरूले चाहिँ 2 महिनापछि चाहिँ ओपन गर्नुभएको छ। त्यो ओपनमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई के भनेको थियो भने अब हामी इन्टरनेसनल जाने होइन, इन्टरनेसनल हामीले बोलाउँ यहाँ, किनभने हामी जाँदा जाँदा हाम्रो खेलाडी त सीमितले मात्र देख्न पाइयो, सीमितले मात्र त्यसको लाइभ हेर्न पायो, उहाँहरूलाई बोलाउँ। मैले यसपालि चाहिँ कोलम्बोमा कुरा पनि गरेर आएको छु, श्रीलङ्कासँग कुरा गरेँ, बङ्गलादेशसँग कुरा गरेँ, पाकिस्तानसँग कुरा गरेँ, इन्डियासँग कुरा गरेँ, तिमीहरू खेलाडी पठाइदेऊ, उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्छ हामी हेर्छौँ भनेपछि उहाँहरूको सबै अध्यक्षहरूले पनि मलाई सहयोग गर्नुभएको छ। यसपालि चाहिँ हामी चाहिँ पठाउँछौँ है भन्नुभएको छ। यो कुरामा हामी हिँडी पनि रहेछौँ। अब यो आउनुको अर्थ के देखिन्छ भने उहाँहरू आउने बित्तिकै हाम्रो देशका सबै खेलाडीले हेर्न पाए यिनीहरूको गेम, इन्डिया कसरी खेल्दो रहेछ, पाकिस्तान कसरी खेल्दो रहेछ, श्रीलङ्का कसरी खेल्दो रहेछ, यिनीहरूसँग कुरा गर्न पायो नि त। यिनीहरूसँग बसेर कसरी ट्रेनिङ गर्छ तिमीहरूको के छ बुझ्न पाए। त्यही अनुसारको चाहिँ अहिले चाहिँ अब हेर्नुहोस् त्यो कोलम्बोमा वर्ल्ड नम्बर 1 आएको थियो, मोहम्मद आसिफ भन्ने वर्ल्ड नम्बर 1 हो उहाँ चाहिँ होइन। अब उहाँलाई पनि अहिले चाहिँ गेस्टको रूपमा बोलाउने, उहाँलाई खेल्नलाई होइन,
अब नेपालमा पनि इन्टरनेसनल स्नुकर खेलाडीहरू चाहिँ आउँदैछन्।
हामी ल्याउने कोसिस चाहिँ एकदमै गरिरहेछौँ र सबैकोबाट हामीले पोजिटिभ पनि पाएको छौँ। इभन अध्यक्षहरूबाट पनि या चाहिँ खेलाडीहरूबाट पनि, खेलाडीहरू आफै तिरेर आउन पनि तयार, किनभने नेपाल नाम सुन्या होइन, तर उहाँहरू नआएको, उहाँ चाहिँ खेल्न पनि खेल्ने र यसलाई चाहिँ घुम्न पनि घुम्ने हिसाबले चाहिँ इन्जोय टाइपले, रमाइलो गर्ने टाइपले आउने चाहिँ विचारमा छ उहाँहरू।
पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरको सल्लाह सुझाव।
सल्लाह सुझाव भन्दाखेरि म चाहिँ प्रत्येक स्नुकरमा भिजेको साथीभाइ, मेरो सङ्घका दाजुभाइ या चाहिँ खेलाडी दाजुभाइलाई चाहिँ, खेलाडी दाजुभाइले आफ्नो मेहनतलाई छोड्नु भएन, मेहनत गर्नुपर्छ। सङ्घका दाजुभाइले सँगै बसेर यो स्नुकरलाई चाहिँ कसरी माथि पुर्याउने भन्ने कुरामा सोच्नुपर्छ र सबै दाजुभाइ मिलेर एकजुट भयो भने, यहाँ हाम्रो फेरि खुट्टा तान्ने बानी अलि धेरै भयो, यो एउटा काम गऱ्यो भने एउटाले के भनिदिने यो गरेर म चाहिँ जहिले पनि भन्छु एकजुट बन्नुहोस्, स्नुकरको भविष्य धेरै राम्रो छ भनेर भन्नु चाहन्छु।
पक्कै पनि जुन समय हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि धन्यवाद दिँदै हजुरबाट छुटिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुर, मेरो दुई शब्द राख्न पाएँ मैले पनि हजुर, धेरै धन्यवाद।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।